साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ क्यासमान्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्नेछौँ अहिले नयाँ आइपिओ लिएर लिस्टेड कम्पनीहरू र आइपिओहरू खोलिरहेको कम्पनीहरूको बारेमा। यदि हामीहरूलाई आइपिओ परेको छ भने या हामीहरू त्यसको लिस्टिङ भइसकेपछि त्यसको सेयरहरू किन्ने बारेमा सोच्दै हुनुहुन्छ भने के गर्ने, कसरी गर्ने, अनि कति प्राइसमा किन्ने, कति प्राइससम्म होल्ड गर्ने, यदि लङ टर्म हो कि सर्ट टर्म हो भनेर कुन हिसाबमा हामीले के गर्ने भन्ने कुराको बारेमा हामी छलफल गर्नेछौँ। जसमा हामी कुरा गर्नेछौँ लङ टर्मको लागि के के कुराहरू हेर्ने, अनि बजारको ओभर भ्यालु भनेको के हो, कम्पनी ओभर भ्यालु भनेको के हो, अनि त्यो सर्ट टर्ममा निक्लिने हो भने चाहिँ यदि आइपिओ परेको छ र म बेचेर निस्किन्छु भनेपछि कति प्राइससम्म पुग्ला, अनि कति प्राइससम्म पुग्ला र कति बेला निस्किने, कतिमा सेयरहरू बेचेर कम्पनी छोड्ने भन्ने बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै दीर्घकालीन लङ टर्म हो भनेपछि कुन कुन कुराहरूमा हामीले ध्यान दिनुपर्छ, कुन कुन कुराहरू हामीले हेर्नुपर्छ कम्पनीको बारेमा, त्यसपछि हामीले होल्ड गरेर लङ टर्मको लागि हामी लगानी गर्न सक्छौँ भन्ने कुराहरू, केही कुराहरू हामी डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ भिडियो।
Kathmandu, Nepal's voice of finance.
सबैभन्दा पहिला हामीले हेर्नुपर्छ कम्पनीको मोडेल, कम्पनीले के काम गर्छ, कम्पनीको मोडेल कस्तो छ भनेर, कम्पनी कुन क्षेत्रमा काम गर्छ, उद्योग हो कि ब्याङ्क हो, माइक्रो फाइनान्स, इन्सुरेन्स या अन्य क्याटेगोरीको कम्पनी हो, भविष्यमा यस क्षेत्रको माग बढ्छ कि घट्छ भन्ने बारेमा पनि यसो हेर्नुपर्छ, बुझ्नुपर्छ हामीले। त्यसपछि दोस्रो कुरामा हामीले हेर्नुपर्छ यसको प्रवर्धक को हुन्, यस कम्पनीका मालिक र व्यवस्थापन टिमको पृष्ठभूमि कस्तो छ, उनीहरूको अनुभव कस्तो छ, यो टिमले दीर्घकालीन सफलताहरू लिन सक्छ कि सक्दैन भन्ने बारेमा बुझ्नुपर्छ। त्यसपछि हेर्नुपर्छ आइपिओ आउनुभन्दा अघि कम्पनीको अवस्था कस्तो छ त। त्यसको लागि कम्पनीले सेबोनमा आइपिओको लागि आइपिओ प्रोस्पेक्टस बनाएको हुन्छ, त्यो पढ्नुपर्छ। त्यसमा गएको 3 वर्षको आम्दानी, इपिएस, नाफा, ऋण सबै कुरा देखाएको हुन्छ। त्यो कुराहरू, आम्दानी स्थिर छ कि छैन, सङ्केत राम्रो छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसपछि चारमा हेर्नुपर्छ आइपिओको मूल्य कसरी मूल्याङ्कन गरिएको छ, कम्पनीले कति प्रिमियममा सेयर निकालेको हो या फेस भ्यालुमा मात्रै सेयर निकालेको हो, त्यो पनि हेर्नुपर्छ। कम्पनीले प्रिमियममा सेयर निकालेको छ या फेस भ्यालुमा मात्रै निकालेको छ। यदि 100 रुपियाँमा मात्रै निकालेको छ भनेपछि त्यो फेस भ्यालुमा निकालेको छ भन्ने बुझिन्छ। त्योभन्दा माथि, 100 भन्दा माथि निकालेको छ भने त्यो भनेको प्रिमियममा निकालेको हो भन्ने बुझिन्छ। अनि त्यसको पिई रेसियो अरू कम्पनीहरूसँग तुलना गर्नुहोस्, महँगो छ कि सस्तो छ भनेर। अहिलेको चलिरहेको सेयर प्राइस, आइपिओ प्राइस के अरे सेयरको प्राइस हेरेर त्यसको पिई रेसियोहरू मूल्याङ्कन गर्नुहोस्। तपाईँले किन्न खोजेको कम्पनीहरूको पिई रेसियो हेर्नुहोस् सबभन्दा पहिला। अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठेको पैसालाई कसरी खर्च गर्ने भनेर बनाएको योजना, जुन कम्पनीले विवरणहरू पेश गरेको हुन्छ त्यो योजनाहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तो कि अब ऋण तिर्नलाई हो कि कुनै नयाँ संरचनाहरू बनाउनलाई हो कि या नयाँ ठाउँहरू बनाएको छ त्यसमा लगानी गर्नलाई हो कि, त्यस्ता कुराहरू हेर्नु पर्दछ। अनि कम्पनी कुन उद्योगमा पर्दछ, सरकारी नीति, बजारको ट्रेन्ड, भविष्यमा हुने सम्भावना कस्तो छ, भविष्यको सम्भावना, त्यो पनि जाँच गर्नुपर्छ। जस्तै जलविद्युत, सिमेन्ट, टेक्नोलोजी, यो भनेको अलि फाइदाजनक नै भविष्यमा वृद्धि हुने सम्भावना भएका कम्पनीहरू हुन्छन्। त्यस्तै प्रमोटरहरू, प्रवर्धकहरूले कति समयसम्म सेयर बेच्न सक्दैन भनेर लकिङ पिरियडहरू हेर्नुपर्छ।
लकिङ पिरियडहरू जति धेरै समयको लागि राखेको छ प्रमोटरहरूले त्यति राम्रो मानिन्छ, किनभनेपछि प्रवर्धकहरूलाई कम्पनीप्रति विश्वास छ, भविष्यमा यसले ग्रो गर्छ भनेर उनीहरूले लामो समयसम्म होल्ड गर्न तयार भएर बसेका हुन्छन्। मतलब कम्पनीलाई पुरै विश्वास गरेर लामो समयसम्म होल्ड गरेर कम्पनी ग्रोथको लागि सोचेर त्यही हिसाबले कम्पनीलाई अगाडि बढाइरहेका हुन्छन्। त्यसपछि हेर्नुपर्छ कम्पनीले डिभिडेन्ड दिने योजनाहरू कस्तो छ, हालै नदिए पनि भविष्यमा दिने नीति छ कि छैन। दीर्घकालीन लगानीकर्ताका लागि डिभिडेन्डको महत्त्व हुन्छ, त्यही भएर तपाईँहरूले त्यो भविष्यमा दिने योजनाहरू छ कि छैन त्यो बारे पनि बुझ्नुपर्छ। कुरा गरौँ त्यसको प्रतिस्पर्धी कम्पनीहरू र त्यसको बारेमा कति के फरक छ, कस्तो छ अवस्था, जस्तो ब्रान्ड, टेक्नोलोजी, अनुमति वा लोकेसन अनि कम्पिटेटिभ एडभान्टेज छ भने दीर्घकालीन रूपमा टिक्न सजिलो हुन्छ, या के अरे कम्पिटेटिभ एडभान्टेज छैन भनेपछि किन छैन अनि छ भनेपछि कसरी छ भन्ने कुराहरू हेर्नुपर्छ। जस्तो सेम सेम कम्पनीहरू, जस्तो ब्याङ्कको सेक्टर भयो, तपाईँको हाइड्रो पावरको सेक्टर भयो, म्यानुफ्याक्चरिङको सेक्टर भएपछि त्यस्तै कम्पनी अर्को कम्पनीको बारेमा पनि तुलना गर्नु जरुरी हुन्छ है। 10 नम्बरमा अब कुरा गरौँ कम्पनीको हाइप हेर्ने कि कम्पनीको तथ्य हेर्ने। जस्तो आइपिओ खुल्ने बित्तिकै कम्पनीको प्राइस, सरी सेयरको प्राइस एकदमै हाई पुगेको छ। अहिले लिस्टेड भएका हर कम्पनीको प्राइस हाई भएको छ, तर लङ टर्मको लागि यसको इपिएस हेर्नुपर्छ। इपिएस तपाईँको अहिलेको प्राइसको मूल्य जति हाई भए पनि मार्केट करेक्सन भएर तपाईँले अहिले पुगेको प्राइसभन्दा त्यसको आधा, 2 गुणा 3 गुणा कम भएर मार्केट प्राइस करेक्सन हुन्छ। त्यही भएर धेरै महँगो किनेर लगानी गरेर बस्ने होइन लङ टर्मको लागि। स्टार्टिङमा तपाईँले लिस्टिङ भएको एक दुई दिनमा किन्नुभयो भनेपछि तपाईँहरूलाई अलि फाइदा हुनसक्छ लङ टर्मको लागि। यदि तपाईँ त्यो पिकमा गएर सेयर किनेर बस्नुहुन्छ भनेपछि त्यो तपाईँको लागि घाटा हुनसक्छ है, किनकि अहिले यो भनेको तपाईँको एकदम हाइप, मार्केटको हाइप हो। तपाईँको यो ओभर भ्यालु भएर तपाईँको कम्पनीको प्राइस भत्तै बढेको हुन्छ, तर यसको इपिएस अनि यसको दिने डिभिडेन्ड हिस्टोरी अनि यसले कमाउने नाफा त्यही अनुसारले नबढेपछि तपाईँको मूल्य अनि घट्दै जान्छ। बजार मार्केट प्राइस तपाईँको करेक्सन हुँदै जान्छ अनि तपाईँको पिकमा किनेको पैसा घटेर आधाभन्दा नि आधा हुनसक्छ। त्यो कुरा पनि ध्यान दिनुपर्छ। अब कुरा गरौँ सर्ट टर्मको लागि। सर्ट टर्म भन्नाले तपाईँसित आइपिओ परेको छ अनि तपाईँसित 10 किता परेको छ या तपाईँले लिस्टिङ भएको अर्ली दिनमा एक दुई दिनभित्रै तपाईँले केही किताहरू किनेर राख्नु भएको छ भनेपछि त्यसको लागि चाहिँ तपाईँहरूले मार्केटहरूलाई डेली फलो गर्नुपर्ने हुन्छ। कस्तो मार्केट डिमान्ड कति भइरहेको, सप्लाई कति भइरहेको, त्यो हिसाबले प्राइस कति बढिरहेको छ भन्ने हिसाबले तपाईँले आफैले टेक्निकल चार्टहरू हेर्नुपर्छ। त्यस जस्तो सपोज मानौ तपाईँको प्राइस 400मा किनेको तर 1000 पुगिसक्यो। 1000 पुग्ने बेला त्यति बेला सप्लाई बढी भयो, डिमान्ड कम भयो भने चाहिँ त्यति बेला कस्तो भइरहेको त मार्केट प्राइस घट्छ त्यति बेला, अनि घटिरहेको बढिरहेको छ हेरेर अनि बुझेर तपाईँलाई लाग्छ अब त घट्छ, सप्लाई धेरै भइसक्यो भनेर पेनिक पोइन्ट पनि आउन सक्छ। त्यही बेला तपाईँले आफ्नै हिसाबले के अरे आफ्नै हिसाबले तपाईँले सम्झेर डिसिजन लिनुपर्छ। त्यो पिक पोइन्टमा पुगेको तपाईँले डेली चार्ट हेर्दा तपाईँलाई थाहा हुन्छ। पिक पोइन्ट भनेको एउटा पेनिक पोइन्ट आउँछ। पेनिक पोइन्टमा तपाईँको मान्छेहरू पेनिक भएर सप्लाईहरू बढ्न सक्छ अनि डिमान्ड कमाउन सक्छ। त्यति बेला तपाईँको मूल्य घट्न जान्छ। त्यति बेलाको कस्तो हिसाबको पेनिक भइरहेको छ भनेर चार्टहरू हेर्दा तपाईँहरूले बुझ्न सक्नुहुन्छ आफैले। त्यो हिसाबले तपाईँले सेल गरेर निक्लिन सक्नुहुन्छ है। किन भनेपछि यो भनेको सर्ट टर्मको लागि भनेपछि तपाईँको सप्लाई एन्ड डिमान्डको कुरा हो। यो कति पुग्छ भनेर कसैले भन्न सक्दैन। बजार सेन्टिमेन्टललाई हेर्नुपर्छ। बजार सेन्टिमेन्टलमा कहिलेकाहीँ पेनिक पोइन्ट आउँछ, तर पनि फेरि बढ्दै जान्छ सेयरको मूल्य। त्यही भएर तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ, हेर्नुपर्छ अनि बल्ल डिसिजन आफैले लिनुपर्छ। त्यो अरूले कसैले यतिमा बेच है यतिमा गर भनेर त्यस्तो हुने कुरा होइन। बजारको सेन्टिमेन्टले त्यो मान्छे कसैको भनेको अनुसारले चल्दै चल्दैन। अहिलेसम्म 100% कोही मिलाउन सक्दैन। त्यही भएर त्यो हिसाबले तपाईँहरूले आफैले डेली चार्ट हेरेर डिमान्ड सप्लाई कस्तो छ त्यो अनुसारले तपाईँले राख्ने, आजै राख्ने, भोलि बेच्ने भन्ने हिसाबले आफैले डिसिजन गर्दै जाने हो। त्यो चाहिँ सर्ट टर्मको लागि तपाईँले एकदम ध्यान दिनुपर्ने कुराहरू त्यो हो। सर्ट टर्मको लागि एकदमै ध्यान दिनुपर्ने कुराहरू ती हुन् तपाईँहरूको लागि। हामीले माथि तपाईँलाई भनेअनुसारको बुँदाहरू तपाईँले राम्रोसँग बुझेर लगानी गर्नुहुन्छ भने तपाईँको लगानी डिसिजन एकदम सुरक्षित हुन्छ। भिडियोलाई अन्तिम गर्नुभन्दा पहिला तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि नयाँ कम्पनीको सेयर लास्टै हाई पुगेको छ भन्दैमा कम्पनी राम्रो हुने भन्ने हुँदैन। ल कुनै कम्पनीको सेयर सस्तो छ भन्दैमा नराम्रो भन्ने हुँदैन। लङ टर्मको लागिहरू तपाईँले माथि भनेका बुँदाहरू अनुसारले मजाले तपाईँले एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ र सर्ट टर्मको लागि तपाईँले त्यसको लागि टेक्निकल चार्टहरू हेर्ने त्यो गर्नुपर्छ। सबै कुराहरू बुझेर बजारको स्थिति हेरेर त्यो हिसाबले तपाईँले नयाँ कम्पनीहरूको लागि होल्ड गर्ने, कतिसम्म गर्ने भन्ने हिसाबले आफैले डिसिजन प्लान बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। आशा छ तपाईँलाई यो सिम्पल सजिलो हिसाबमा बुझाएको भिडियो मन पर्यो। यदि तपाईँलाई भिडियो मन पर्यो र अगाडि यस्तो जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। अब भेटौँला यस्तै जानकारीमूलक अर्को भिडियोमा। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।
Kathmandu, Nepal's voice of finance.